कानुनी प्रक्रियाहरू अगाडि बढ्नुपर्ने छ। अहिले त एउटा कास्की जिल्ला अदालतले एउटा धरोटीमा मात्र छोडेको हो, अरू जिल्ला अदालतका फैसलाहरू पनि कुर्नुपर्ने हुन्छ। तथापि यसबाट हामीले के सन्देश पाउन सकिन्छ भन्दा यो एक प्रकारको प्रतिशोधै हो। हामीले मात्र यति भनेका थियौँ कि यो प्रतिशोधपूर्ण एउटा रवि सरलाई हिरासत राखिएको हो र रवि सरलाई हिरासत बाहिरै रहेर कानुनी लडाइँ लड्न दिनुपर्छ भन्ने हाम्रो माग हो। जुन माग अहिले आज कास्की जिल्ला अदालतको फैसलाले चाहिँ हाम्रो माग पुरा भएको र न्यायालयप्रति चाहिँ हाम्रो आशा जागेको छ। यही चिज हामीले रवि सरलाई जुन दिन चाहिँ गिरफ्तार गरेको थियो त्यो दिन नै माग गरेका थियौँ। हामीलाई बाहिर बसेर कानुनी लडाइँ लड्न दिनुपर्छ भनेको थियो। हाम्रो कानुनी लडाइँ सकिएको छैन। जुन हामीले मागेका थियौँ धरोटीमा रिहाई गरेर अब हाम्रा बाहिर
अन्याय मरेको छैन। जो अन्यायमा परेका व्यक्तिहरू छन् उहाँले पक्कै पनि अदालतमा जानुभयो भने न्याय पाउनुहुन्छ भन्ने एउटा पुष्टि भइसकेको छ। उहाँले न्याय पाइसक्नु भएको छ, अवस्था आइसकेको छ यहाँनिर।
अनुरोध गर्न चाहन्छु।
जति यो यस अगाडि जति तपाईँहरू सडक सङ्घर्ष गर्नुभयो, त्यस पछाडि अन्य थुप्रै सङ्घर्ष गर्नुभयो, 80 दिनभन्दा बढी समय भइसक्यो, करिब 3 महिनाको समय, यति लामो समयमा आजको यस्तो आदेश आउनेमा कतिको विश्वस्त हुनुहुन्थ्यो?
मलाई कस्तो लाग्छ भने जुन किसिमको हामी सुरुवाती दिनदेखि जब जब तपाईँको चाहिँ यो दुई तिहाईको सरकारले जुन किसिमको राजनीतिक प्रतिशोध भनेर हामी सडकमा आयौँ, हामीले आन्दोलन गऱ्यौँ, निलो क्रान्ति गऱ्यौँ, हामीलाई सरकारमाथि कता कता शङ्का लागिरहेको थियो त्यो बेला होइन। तर हामीले के बुझ्थ्यौँ भने अदालतले पक्कै पनि यो सम्मानित अदालतले पक्कै पनि न्याय दिन्छन् भन्ने चाहिँ हामीलाई चाहिँ पक्कै विश्वास थियो। किनभने त्यो केस जब जब हामीले आन्दोलन गऱ्यौँ तब तब त्यो केस चाहिँ अदालतमा पुगिसकेको अवस्था थिएन। सो अदालतमा नपुगेको खण्डमा जुन किसिमको अदालतमा त्यो केस पुगेको थिएन तबसम्म चाहिँ हामीले चाहिँ यो दुई तिहाईको सरकारले पक्कै राजनीतिक प्रतिशोध गरेको सोचेरै हामीले त्यो आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनले गर्दा फेरि प्रत्येक देशका तथा विदेशमा भएका नेपाली, कुना कुनामा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो महसुस गर्नुभयो, त्यो थाहा पाउनुभयो, त्यो इन्फर्मेसन पाउनुभयो र त्यसकारण मलाई जहाँसम्म लाग्छ अदालतमा कुनै पनि जब यो प्रक्रिया अदालतमा आइसक्यो त्यसपछि हामीले कहीँ पनि अदालतलाई प्रभाव पार्ने खालका, राज्यलाई प्रभाव पार्ने खालका क्रियाकलापहरू कहीँ पनि गरेनौँ। किनभने हामीलाई सुरुवाती दिनदेखि नै अदालतमाथि चाहिँ एकदम विश्वास थियो। आज यो जित कास्कीको मात्र होइन, यो जित पोखराको मात्र होइन, यो जित रवि लामिछानेको मात्र होइन, सम्पूर्ण देशका युवा सबैको जित हो। यो न्यायालयले जित, न्यायको जित हो, न्यायालय मरेको छैन। र म यो भन्न चाहन्छु, सम्मानित अदालतलाई सेल्युट गर्न चाहन्छु। उहाँ
रुपियाँ धरोटी तोकिएको छ। त्यसैगरी
रवि दाई जिन्दाबाद भन्छु, हजुरहरूले
जसपाको लडाईँ रवि लामिछानेका लागि मात्र नभएर समग्र सहकारी पीडितको लागि समेत भएको हामीलाई जानकारी गराए। फेरि पनि दृश्यमा उत्सव मनाइरहेका समर्थकहरूको
म रवि दाई जिन्दाबाद भन्छु, हजुरहरूले न्यायालयलाई धन्यवाद भन्नु। रवि दाई रवि दाई जिन्दाबाद, न्यायालयलाई रवि दाई न्यायालयलाई रवि दाई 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 रवि दाई जिन्दाबाद, न्यायालयलाई धन्यवाद। रवि दाई न्यायालयलाई रवि दाई न्यायालयलाई रवि दाई न्यायालयलाई
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झा आइपुगेका छन्। यति बेला मनिष झा आउने बित्तिकै यहाँ समर्थकहरू उनीतर्फ झुम्मिएका छन्। मनिष झा उफ्री उफ्री नाचिरहेका छन्। रवि दाई हाई हाई भन्दै यति बेला मनिष झा चाहिँ उफ्रिरहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा नेता मनिष झा, त्यसै गरी हरि ढकाल समेत जोडिनु भएको छ। चले यत्रो लामो समयसम्म अदालत
के अरे पक्का उनलाई चाहिँ ल्याएर दोषीलाई समातियोस्, निर्दोषलाई चाहिँ छोडिदियोस् भन्न चाहन्छु।
आशा अझै जीवित छ र बाँकी चिजहरू चाहिँ हामीले चाहिँ।